सर्वप्रथम हामीले कुनै पनि जातकको कुण्डली हातमा आयो भने अथवा तपाईले आफ्नो कुण्डली पढ्दै हुनुहुन्छ भने कुनै पनि भावलाई कसरी पढ्ने त? आजको बसाइमा हामी अत्यन्त सामान्य तरिकाले कुण्डलीलाई पढ्ने तरिकाको बारेमा जान्नेछौँ। विशेष गरेर कुण्डलीको प्रथम भाव। कुण्डलीको प्रथम भाव के हो त? विशेष गरेर कुण्डलीको प्रथम भाव भनेको तपाई स्वयं हो। तपाईको सम्पूर्ण कुराहरू हामीले कुण्डलीको लग्न स्थानबाट हामीले विचार गर्नुपर्ने हुन्छ, किनभने सबैभन्दा महत्त्वपूर्ण स्थान भनेकै लग्न स्थान मान्ने गरिन्छ ज्योतिष शास्त्रमा। अब कुण्डलीको प्रथम भावले के बताउँछ भने सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु भनेको कुण्डलीको प्रथम भावले तपाईको स्वास्थ्य कस्तो रहन्छ भन्ने कुरालाई बताउने गर्दछ। तपाईको स्वभाव कस्तो रहन्छ, तपाईको एटिट्युड, तपाईको चाहिँ एउटा बिहेभियर कस्तो रहन्छ, तपाईको आनी बानी कस्तो छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू हामीले कुण्डलीको प्रथम भावबाट नै जान्नुपर्ने हुन्छ। तपाईको होल जीवन कस्तो रहन्छ, तपाईको जीवन अत्यन्त कठिनाइका साथ अगाडि बढ्छ अथवा तपाईको जीवन अत्यन्त सहजताका साथ अगाडि बढ्छ भन्ने कुराहरू कुण्डलीको प्रथम भावबाट नै जान्नुपर्ने हुन्छ। अब यसलाई कसरी जान्ने त? विशेष गरेर हामीले कुण्डलीमा कुनै न कुनै अङ्क लेखिएको हुन्छ, त्यो अङ्क भनेको राशि हो। यहाँ भावहरू कहिले पनि बदलिँदैनन्, तर राशिहरू परिवर्तन हुने गर्दछन्। सोही कारणले गर्दा कुण्डलीको प्रथम भावमा जति नम्बरको अङ्क लेखिए तापनि त्यो भावमा कुन ग्रह बसेको छ त्यो ग्रह सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। कुण्डलीमा 2 र 7 नम्बर अङ्क कहाँ लेखिएको छ? यदि द्वितीय भावमै लेखिएको छ अथवा सप्तम भावमै लेखिएको छ, यो लेखिनै पर्छ भन्ने कुनै निश्चित हुँदैन। यदि दशम भावमा 2 नम्बर अङ्क लेखिएको छ र तृतीय भावमा 7 नम्बर अङ्क लेखिएको छ भने दशम भावको स्वामी शुक्र ग्रह बन्छ र तृतीय भावको स्वामी ग्रह पनि शुक्र बन्ने गर्दछ। यसरी कुनै पनि भावको स्वामी त्यो भावमा लेखिएको राशिको स्वामी ग्रह नै त्यो भावको स्वामी ग्रह बन्ने गर्दछ। सोही कारणले गर्दा कुण्डलीको प्रथम भावलाई बुझ्नको लागि हामीले सर्वप्रथम त्यो भावमा कुन ग्रह बसेको छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। अब ग्रहहरूलाई शुभ र अशुभ गरेर क्याटेगोराइज गरिएको छ। अत्यन्त मेलेफिक ग्रह अथवा बेनेफिक ग्रह गरेर कुनै पनि ग्रह, विशेष गरेर सूर्य ग्रहलाई न्युट्रल ग्रह मान्ने गरिन्छ, एउटा क्रूर ग्रह मान्ने गरिन्छ। सूर्यलाई एउटा पिताको कारक ग्रह मान्ने गरिन्छ। पिताले के गर्नुहुन्छ? सन्तानको लागि स्टिक हुनुहुन्छ पिता, तर सन्तानको लागि दण्ड दिएर पनि सन्तानको भलो चिताउने, त्यो कारणले गर्दा सूर्य ग्रहलाई क्रूर ग्रह मान्ने गरिन्छ। अरू ग्रह मङ्गल ग्रह, शनि ग्रह, राहु र केतु ग्रहलाई विशेष गरेर अशुभ ग्रह मान्ने गरिन्छ भने बुध ग्रह, चन्द्रमा ग्रह, शुक्र र बृहस्पति ग्रहलाई शुभ ग्रह मान्ने गरिन्छ। अब चन्द्रमालाई कसरी शुभ र अशुभ मान्ने गरिन्छ यो त तपाईँ हामीलाई थाहा छँदैछ। शुक्ल पक्ष र कृष्ण पक्ष गरेर शुक्ल पक्षको नजिकको चन्द्रमालाई शुभ मान्ने गरिन्छ र कृष्ण पक्षको विशेष गरेर नजिक अथवा आसपासको ग्रहलाई विशेष गरेर अशुभ ग्रह मान्ने गरिन्छ, अशुभ अवस्था मान्ने गरिन्छ चन्द्रमाको। सोही कारणले गर्दा यदि कुण्डलीको प्रथम भावमा कुन ग्रह गएर बसेको छ त? क्रूर ग्रह गएर बसेको छ, सूर्य ग्रह गएर बसेको छ अथवा शुभ ग्रह गएर बसेको छ, बृहस्पति, शुक्र अथवा चन्द्रमा, बुध ग्रह जस्तो ग्रह गएर बसेको छ, त्यसैले डिसाइड गर्ने गर्दछ तपाईँको लाइफ फुल अफ प्रेसरमा बित्छ कि अथवा फ्री अफ प्रेसरमा बित्छ भन्ने कुराहरू। यदि कुण्डलीको यो भावमा कुन ग्रह बसेको छ त्यो ग्रहसँग सम्बन्धित, अब यदि क्रूर ग्रह बसेको छ जीवनमा त्यसले कष्ट चाहिँ नि एड गरिदिने गर्दछ, सङ्घर्ष एड गरिदिने गर्दछ। शनि बसेको छ लग्नमा, तपाईँको कुण्डलीको पहिलो भावमा शनि बसेको छ, जीवन सङ्घर्षपूर्ण हुन्छ। किन? शनि ग्रह एउटा मेहनतको कारक ग्रह, कर्मको कारक ग्रह, शनि विलम्बको कारक ग्रह। त्यसले गर्दा व्यक्तिको व्यक्तित्व विकास गर्नको लागि केही न केही समय व्यक्तिले प्रतीक्षा गर्नुपर्ने हुन्छ। यदि मङ्गल ग्रह गएर बसेको छ, स्ट्रेट फरवार्ड ग्रह मान्ने गरिन्छ मङ्गल ग्रहलाई। मङ्गल एउटा चाहिँ नि अशुभ ग्रह हो, त्यसले गर्दा व्यक्तिको जीवन सङ्घर्षपूर्ण, एउटा झगडालु खालको, आफैमा एउटा चाहिँ नि फाइट गर्नुपर्ने, लड्नुपर्ने खालको, अत्यन्त सङ्घर्षशील, कष्टकर अथवा चुनौतीपूर्ण खालको जीवन मङ्गलले दिने गर्दछ। त्यस्तै बृहस्पति र शुक्र ग्रह बसेको छ अथवा चन्द्रमा र बुध ग्रह बसेको छ भने त्यो ग्रहको क्यारेक्टरिस्टिक्ससँग सम्बन्धित व्यक्तिको नेचर चाहिँ बन्ने गर्दछ, यानि कि ग्रहको स्वभाव व्यक्तिको स्वभावमा एड हुने गर्दछ।
अब यदि यो भावमा कुनै पनि ग्रह बसेको छैन तर यो भावमा कुनै पनि ग्रहले सम्बन्ध बनाएको छ, दृष्टि दिएको छ भने त्यो अवस्थामा पनि के हुन्छ, व्यक्तिको लग्नमा त्यो ग्रहजन्य प्रभावहरू एड हुने गर्दछ। कुन ग्रहको प्रभाव के हुन्छ भन्ने कुराहरू हामी अगाडि पढ्नेछौँ। विशेष गरेर कुण्डलीको प्रथम भावमा अब ग्रहहरूको दृष्टि हुन्छ, विशेष प्रकारको दृष्टि छ तिनवटा ग्रहलाई। बृहस्पति ग्रहलाई विशेष गरेर बृहस्पति ग्रहलाई 5, 7 र 9 दृष्टि प्राप्त भएको छ। यो त तपाईँ हामीलाई पक्कै पनि तपाईहरुलाई थाहै होला, अथवा तपाईले मेरो युट्युबमा गएर मेरो चाहिँ नि अहिले युट्युबमा हेर्दै हुनुहुन्छ भने पनि तपाईले मेरो अन्य भिडियोबाट थाहा पाउन सक्नुहुन्छ, अथवा तपाईले अरू प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईले विशेष गरेर हेर्न सक्नुहुनेछ, युट्युबमा गएर हेर्न सक्नुहुनेछ। यदि चाहिँ नि शनि ग्रह बसेको छ भने शनि ग्रहको दृष्टि के छ त भन्दा 3, 7 र 10, मङ्गलको 4, 7 र 8। यी दृष्टिहरू विशेष गरेर यी ग्रहहरूलाई विशेष प्रकारको दुईटा दुईटा बढी एस्पेक्ट प्राप्त भएको छ र अरू सम्पूर्ण ग्रहहरूलाई विशेष गरेर सातौं दृष्टि प्राप्त भएको छ। सोही कारणले गर्दा सबै ग्रहहरू यदि यहाँ ग्रह बसेको छैन भने सप्तम भावमा कुनै पनि ग्रह बसेको छ भने त्यो ग्रहको प्रभाव दृष्टि विशेष गरेर लग्न भावमा हुन्छ। यदि लग्न भावमा जति अशुभ ग्रहहरूको प्रभाव धेरै हुन्छ त्यति व्यक्तिको जीवन अत्यन्त सङ्घर्षमय बन्ने गर्दछ र जति शुभ ग्रहहरूको प्रभाव धेरै हुन्छ त्यति नै व्यक्तिको जीवन अत्यन्त धेरै सहज बन्ने गर्दछ र व्यक्तिको जीवनमा एउटा शालीनता लिएर आउने काम शुभ ग्रहले गर्दछ। चन्द्रमाले व्यक्तिको जीवनमा एउटा शीतलता, शान्ति, सुन्दरता लिएर आउँछ। शुक्र ग्रहले पनि व्यक्तिको जीवनमा एउटा चाहिँ सुन्दरता लिएर आउँछ, सुख, भौतिक भोग विलासको चाहिँ सुखहरू लिएर आउँछ। यसरी नै ग्रहको आफ्नो आफ्नो कारकत्वसँग सम्बन्धित फल व्यक्तिको जीवनमा आउने गर्दछ। अब यो मैले यहाँ लेखेको कारण बृहस्पति यदि यहाँ बसेको छ भने पनि यो भावमा दृष्टि दिन्छ, शनि यदि यहाँ बसेको छ भने पनि अथवा यहाँ बसेको छ भने पनि शनिले दृष्टि दिन्छ, बृहस्पति यहाँ बसेको छ भने पनि तपाईको लग्नमा दृष्टि हुन्छ भने मङ्गल ग्रह यहाँ बसेको छ, यहाँ बसेको छ, यहाँ बसेको सम्पूर्ण ग्रहले दृष्टि दिन्छ। यदि मङ्गल यहाँ बसेको छ भने पनि तपाईको लग्न भावमा त्यो ग्रहको प्रभाव आउँछ। यदि मङ्गलको प्रभाव छ जीवनमा चुनौतीहरू आउने गर्दछ, व्यक्तिको एग्रेसिभ नेचरहरू, किन मङ्गल के हो, एउटा योद्धा हो, एउटा फाइटर हो। सोही कारणले गर्दा व्यक्तिको लाइफमा कतै न कतै युद्धहरू, जोखिमहरू, चुनौतीहरू अत्यन्त एड हुने गर्दछ। यसरी हामीले डिकोड गर्नुपर्ने हुन्छ। कुनै पनि भावलाई डिकोड गर्ने तरिकाको बारेमा मैले बताउने प्रयास गरिरहेको छु। अब अर्को अत्यन्त महत्त्वपूर्ण कुरा के छ भने के व्यक्तिको जीवनमा मङ्गल ग्रहको दृष्टि यदि लग्नमा छ भने के जीवनभर व्यक्ति अत्यन्त रिसा हुन्छ त? के व्यक्ति अत्यन्त झगडालु हुन्छ त? के व्यक्तिको जीवनमा अत्यन्त धेरै कष्ट र सङ्घर्ष मात्रै आउँछ त? हो, यो कुरा जान्नको लागि अथवा यदि शनि ग्रहको दृष्टि तपाईँको लग्नमा परेको छ अथवा शनि ग्रह लग्नमा बसेको छ अथवा सप्तम भावमा बसेर देखेको छ भने के जीवनमा सधैँभरि मेहनत आउँछ त? सधैँभरि सङ्घर्ष गर्नुपर्ने हुन्छ? सधैँभरि कार्य विलम्बले हुने गर्दछ? अथवा व्यक्तिको पर्सनालिटी के वृद्ध अवस्थामा मात्रै चाहिँ डेभलप हुने हो? व्यक्तित्व विकास गर्नको लागि बुढेसकाल नै कुर्नुपर्ने हुन्छ, किनभने शनि ग्रह वृद्धताको कारक, वृद्धतालाई रिप्रेजेन्ट गर्ने ग्रह हो, दुःखलाई रिप्रेजेन्ट गर्ने ग्रह हो। लग्नमा आएर बसेको छ शनि, व्यक्तिको के जीवनभरि नै दुःख हुन्छ त? त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, विशेष गरेर ग्रह कुन राशिमा बसेको छ, कुन भावको स्वामी भएर चाहिँ नि लग्नमा बसेको छ, शुभ स्थानको स्वामी भएर बसेको छ कि अशुभ स्थानको स्वामी भएर बसेको छ, र विशेष गरेर व्यक्तिलाई ग्रहको फल कहिले प्राप्त हुन्छ भने दशाको समयमा प्राप्त हुन्छ। यदि शनि ग्रह लग्नमा बसेको छ र व्यक्तिको जीवनमा शनि ग्रहको दशा पनि चलेको छ भने व्यक्तिलाई के हुन्छ, जीवन फुल अफ प्रेसरमा, फुल अफ सङ्घर्षमा बित्ने गर्दछ। त्यसरी नै यदि मङ्गल ग्रहको दशा चलेको छ र मङ्गल ग्रहले लग्न भावमा प्रभाव पारेको छ भने व्यक्तिमा एग्रेसनहरू अत्यन्त बढ्ने गर्दछ, व्यक्तिमा रिसको मात्रा अत्यन्त बढ्ने गर्दछ, व्यक्तिले हतारमा विभिन्न प्रकारको डिसिजनहरू लिने गर्दछ, व्यक्तिले आफैसँग लड्नुपर्ने हुन्छ। यदि बृहस्पति ग्रहको दृष्टि छ, बृहस्पति लग्नमा बसेको छ, व्यक्ति ज्ञानतिर, अध्यात्मतिर, समाज सेवातिर यस्तो व्यक्ति अग्रसर भएर चाहिँ बढ्छ र व्यक्ति सामाजिक कार्य गरेर व्यक्तिले आफूलाई परिभाषित गर्ने खालको एउटा चाहिँ नि अवसरहरू व्यक्तिलाई प्राप्त हुने गर्दछ। यसरी कुनै पनि व्यक्तिको कुण्डलीको लग्न भावमा कुन ग्रहको, अब यो मात्रै होइन, अब अरू के पनि छ भने जब कुनै पनि ग्रहको दशा चल्छ नि तब के हुन्छ भने व्यक्तिको जीवनमा बदलावहरू आउने गर्दछ, परिवर्तनहरू आउने गर्दछ। भनिन्छ नि यो व्यक्ति त केही समय अगाडि त यस्तो थियो, केही समय यो व्यक्ति अलिकति अगाडिसम्म अत्यन्त सामाजिक थियो, अत्यन्त चाहिँ व्यावहारिक थियो, तर यो अत्यन्त अहिले के भयो भने अत्यन्त सङ्घर्षमा यस्तो व्यक्तिको जीवन बितिरहेको छ। अथवा व्यक्ति समाजमा अत्यन्त अगाडि बढिरहेको थियो, समाजमा चर्चा प्राप्त गरिरहेको थियो, बृहस्पतिको दशा पछाडि के को दशा आउँछ? शनिको दशा आउँछ। केही समय पश्चात व्यक्ति फेरि त्यो प्रचारबाट, लोकको सम्मानबाट फेरि ब्याक भएर व्यक्ति आफ्नो स्वकार्यतिर अगाडि बढ्छ। सामाजिक कार्यहरू गरेर व्यक्ति फेरि ब्याक हुने अवस्थाहरू आउँछ। किन आउँछ? जब बृहस्पतिको दशा चलिरहेको थियो, बृहस्पतिको प्रभाव लग्नमा थियो र जब बृहस्पतिको दशा समाप्त भएर शनिको दशा सुरु भयो, जब बृहस्पतिको दशाले व्यक्तिलाई समाजमा एउटा उच्च ओहदामा लिएर गयो अथवा कुनै पनि ठुलो चाहिँ नि पदमा व्यक्ति पुग्यो र पश्चात के भयो, फेरि शनि ग्रहको दशा सुरु भयो, शनिको पनि प्रभाव लग्नमा थियो, व्यक्तिले त्यो सामाजिक पदलाई त्याग गरेर आफ्नो कर्मतिर व्यक्ति अग्रसर हुन थाल्यो। यसको मतलब के हो भने ग्रहले लग्नमा पारेको प्रभाव र दशाको माध्यमबाट त्यो प्रभावमा बदलावहरू आउने गर्दछ। यदि बुध ग्रह सप्तम भावमा गएर बसेको छ, बुध ग्रहको दशा चलेको छ, व्यक्तिको जीवनमा के हुन्छ? व्यक्तिको स्वभाव कतै न कतै मनोरञ्जनतिर, एउटा केटाकेटीपन व्यक्तिको चाहिँ नि जीवनमा स्वभावमा एड हुने गर्दछ। यो सबै कुरा किन हुन्छ? किनभने व्यक्तिको कुण्डलीको सप्तम भावमा बसेको बुध ग्रहले लग्न भावमा प्रभाव पारेको कारणले गर्दा, व्यक्तिलाई दशा पनि बुध ग्रहकै लागेको कारणले गर्दा व्यक्तिको स्वभावमा परिवर्तन आउने गर्दछ। बुध ग्रह एउटा शुभ ग्रह भएको कारणले गर्दा व्यक्तिको स्वभावमा एक प्रकारको ज्ञान विज्ञानहरू व्यक्तिको चाहिँ नि दिमागमा यहाँ जब बुध ग्रहले दृष्टि दिन्छ तब यस्तो व्यक्तिलाई बुद्धि विवेकहरू बढ्ने गर्दछ, व्यक्ति लोकप्रिय हुने गर्दछ, व्यक्ति मधुर भाषी हुने गर्दछ। यसरी हामीले कुनै पनि कुण्डलीलाई डिकोड गर्नुपर्ने हुन्छ। पक्कै पनि हजुरहरूलाई मैले आज के बताउन लागिरहेको छु भन्ने कुरा पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला। प्रथम भावसँग सम्बन्धित यो विषयवस्तुहरू तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला।